जिल्लाको यो थारु भिलेज, थारु सङ्ग्रहालयको यो दृश्य हामी देखिरहेका छौँ। आफ्नै कला संस्कृति बोकेको एउटा समुदाय र उनीहरूले आफ्नो जीवनमा जे जस्ता सामग्रीहरू प्रयोग गर्छन् ती सामग्रीहरूलाई गजबले यहाँ सजाएर राखिएको छ। यो थारु सङ्ग्रहालयको रूपमा पनि यो परिचित छ र वास्तवमै यहाँ जुन दृश्य हामी देखिरहेका छौँ यो मकैको कुन्यु कसरी लगाइँदो रहेछ त्यो देखिन्छ। यतातिर पनि त्यस्तै दृश्य देखिन्छ। यो हामीले जुन ढकिया देखिन्छ र यी सबै कुराहरू सबै हेर्दाखेरि छुट्टै आनन्द, छुट्टै ऊर्जा र उत्साह जाग्छ, किनकि तबेला पनि यस्तै राखिएको छ, यसै गरी ढोलक तल राखिएको छ, ढोलकहरू मादलहरू सबै यसरी सजाएर राखिएको छ। आफ्नै प्रकृति, आफ्नै परम्परा र रीतिरिवाजलाई जोगाउनुपर्छ भन्ने थारु समुदायको एउटा सोच पनि हो। त्यही सोच अनुरूप यो सङ्ग्रहालयको स्थापना गरेको हामीले पाउँछौँ। नेपालको एउटा सुप्रसिद्ध सङ्ग्रहालयको रूपमा पनि यो परिचित छ। र यो हामीले जुन दृश्य देखिरहेका छौँ आदरणीय महानुभावहरू, यहाँहरूको बिचमा हामी जुन प्रस्तुत गरिरहेका छौँ, यी घैँटाहरू देख्न सकिन्छ, माटोबाट बनाएका भाँडाहरू जसलाई हरेक प्रकृतिमा, हरेक समयमा, हरेक तरिकाले यो प्रयोग गर्ने गरिन्छ। प्रत्येक दृश्यलाई हामीले यसरी नै छायाङ्कन गरेर यहाँहरूको बिचमा पुर्याउने प्रयत्न गरिरहेका छौँ। यो थारु समुदायको, चौधरी समुदायको आफ्नै परम्परा, आफ्नै रीतिरिवाज छ। विशेष गरी महिलाहरूले लगाउने गरगहनाहरू जहाँ यसको छुट्टै खालको महिमा छ। यो विशेष गरी गाडा जसरी यो चलाउने गरिन्छ, यो ठ्याक्कै देखिन्छ जसरी अगाडि गोरु यो देखिन्छ, यो जुन हामीले हेर्छौँ गोरु अगाडि, त्यसपछि यसको रूप रेखा प्रकृति जस्ताको तस्तै आकृतिमा यो निर्माण गरेको हामी देख्छौँ। डुङ्गा भन्छौँ, यो पनि थारु समुदायले प्रयोग गर्ने विशेष डुङ्गा हामीले देख्छौँ। र सँगै रहेको गोहीको दृश्य पनि हामी देख्यौँ। र थारु समुदायले लगाउने, महिलाले लगाउने यो पोसाक र पुरुषले लगाउने पोसाकलाई पनि विशेष ढङ्गबाट राखिएको छ। यो सँगसँगै यो पनि देखिन्छ हामीले जसरी आदरणीय महानुभाव यो देखाइरहेका छौँ, दृश्य आफै बोल्छ, हामीले धेरै बोल्नुपर्ने पनि देखिँदैन, किनकि दृश्यबाट आफै प्रमाणित हुन्छ कि यो हेरिसकेपछि एकपटक नबलपुर जिल्लाको यो कावासोती नगरपालिका वार्ड नम्बर 15 मा रहेको यो थारु भिलेजमा एकचोटि हेर्नका लागि, देख्नका लागि हामी एकपटक जसरी पनि आइपुगौँ। यसले छुट्टै खालको ऊर्जा, छुट्टै खालको उमङ्ग, छुट्टै खालको उत्साह र आफ्नो संस्कृति र कलालाई जोगाउनुपर्छ भन्ने हामीलाई अनुभूत हुन्छ। यो खराउ हामी देख्छौँ, यो खराउको दृश्य हो जहाँ विभिन्न प्रकृतिको खराउहरू यहाँ राखिएको छ। यो हामीले जुन देख्यौँ यी सबै कुराहरू। यति बेला हाम्रो संयोजन गर्ने आदरणीय विष्णु भुर्तेलजी, यसै गरी बहुचर्चित लोकप्रिय गायक मनोज प्रसाई सर्लाही निवासी र सँगसँगै अत्यन्त सुमधुर वाणीका धनी आचार्य प्रकाश सुवेदीजी सँगै हामी यो यात्रामा यो भिलेजको अवलोकन गर्न, सङ्ग्रहालयको अवलोकन गर्नका लागि यहाँ आइपुगेका हौँ। वास्तविक ओरिजिनल गाडा जुन हामीले देख्यौँ।
यो आदिवासी तथा थारु सङ्ग्रहालय हो। यो कावासोती नगरपालिका वडा नम्बर 15 मा अवस्थित छ। यो हामीले यो आदिवासी नामाकरण किन गर्यौँ भन्दाखेरि हाम्रो यहाँ आदिवासी भनेको चारवटा जात विशेष गरी पर्छ। थारु, कुमाल, भोटे, माझी मुसहर, यिनै चारवटा जातिलाई हामीले फोकसिङ गरेर हामीले यो सङ्ग्रहालय निर्माण गरेका छौँ। यो सङ्ग्रहालयले अहिले यो क्षेत्रमा टुरिज्म क्षेत्रमा विकास भइरहेको ले यो पनि एउटा टुरिज्मको एउटा एक्टिभिटिज।
जस्तै यहाँ आइपुग्नका लागि कसरी आउनुपर्छ, कुन मार्गबाट आउने, सहजै आउने वातावरण के हो, जस्तै यहाँ थारु सङ्ग्रहालयभित्र अझै के के कुराहरू राखिन बाँकी छ?
धन्यवाद यो महत्त्वपूर्ण प्रश्नको लागि। यो सङ्ग्रहालयमा आउनको लागि पूर्व पश्चिम महेन्द्र राजमार्ग भन्छौँ हामीले, त्यहाँबाट डन्डा स्टेसन आउँछ। डन्डाबाट 6 किलोमिटर दक्षिण मोटर बाटो आउनु सकिन्छ। हाइवेको बाटो त अहिलेसम्म यहाँ छैन।
केवल एउटा मात्र विकल्प मोटर बाटो हो। मोटर बाटोबाट यहाँ 6 किलोमिटर दक्षिण आएपछि गोछडा चोक आउँछ, त्यसपछि गोडारमा नै यो सङ्ग्रहालयको स्थापना भएको हो।
विचारको लागि पुष्परत्न महतोजीलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद विशेष गरी।